स्वागत छ साथीहरू, फेरि पनि मैले तपाईहरुलाई नयाँ भिडियोज लिएर आइसकेको छु। यसमा देख्न सक्नुहुन्छ कर्मचारी आवश्यकता सम्बन्धीको भिडियो र यहाँ रहेको छ साथीहरू, भर्खरै मात्र प्रकाशित 2082 साल 1 को महिना 23 गते हैन। यो चाहिँ गैंडाकोट नगरपालिका वार्ड नम्बर 2 काली गण्डकी चोक नवलपरासी बर्दघाट सुस्ता पूर्वमा केन्द्रीय कार्यालय रहेको इन्फिनिटी लघुवित्त वित्तीय संस्था लिमिटेड नेपाल राष्ट्र बैंकबाट घ वर्गको इजाजत प्राप्त वित्तीय संस्था। यस संस्थाले स्थापना भएको छोटो समयमै नेपालको 48 जिल्लामा 96 वटा शाखाहरू मार्फत लघुवित्त सेवा प्रदान गर्दै आइरहेको छ र केन्द्रीय कार्यालयका लागि मेहनती साथीहरू हेड अफिसमै सिधै है, केन्द्रीय कार्यालयका लागि मेहनती, इमान्दार, अनुशासित र अनुभवी कर्मचारीहरूको आवश्यकता भएकोले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट तपसिल बमोजिमका पदहरूको लागि सूचना प्रकाशित भएको मितिले 15 दिनभित्रमा यानि कि 2082 साल 2 को महिना 6 गते सम्ममा चाहिँ कार्यालय समयभित्र निम्न ठेगानामा आइपुग्ने दरखास्तहरू आह्वान गरेको छ भनेको छ। विज्ञापन नम्बर 4 2081-82 पद रहेको छ वरिष्ठ अधिकृत, अधिकृत कानुन भनेर श्रेणी अधिकृत सङ्ख्या 1 जना। न्यूनतम शैक्षिक योग्यता भनेको वरिष्ठ अधिकृत अधिकृत पदको लागि कम्तीमा स्नातक तह वा सो सरह उत्तीर्ण गरेको, ब्याङ्क तथा वित्तीय संस्थामा कम्तीमा 5 वर्ष काम गरेको है वा कुनै पनि विषयमा स्नातक उत्तर गरी ब्याङ्किङ तथा वित्तीय संस्थामा चाहिँ अधिकृत स्तरमा रही कम्तीमा 1 वर्ष काम गरेको भनेर चाहिँ खुलाएको छ है। चार्टेड अकाउन्टेन्सी सिए पास गरेको भए कानुन विषयमा स्नातक उत्तीर्ण गरी अधिवक्ताको प्रमाणपत्र प्राप्त गरेको वा प्रवीणता +2 पास गरेको सो सरह भएपछि चाहिँ 9 वर्ष काम गरेको हुनुपर्नेछ। तर काम गर्यो भने +2 ले पनि ब्याचलरको लागि जित्न सक्ने रहेछ भन्ने चाहिँ यहाँ चाहिँ प्रमाणित हुन्छ है त। विज्ञापन नम्बर 5 81-82 पद कनिष्ठ अधिकृत श्रेणी अधिकृत केही भनेर मागेको छ। न्यूनतम शैक्षिक योग्यता भनेको कनिष्ठ अधिकृतको लागि कम्तीमा स्नातक तह वा सो सरह पास गरी ब्याङ्क तथा वित्तीय संस्थामा 3 वर्ष काम गरेको वा स्नातकोत्तर उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा यानि कि मास्टर पास गरी 2 वर्ष काम गरेकोलाई चाहिँ प्रवीणता प्रमाणपत्र उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा कम्तीमा 5 वर्ष काम गरेको हुनुपर्ने छ वा सो सेमी क्वालिफाइड सिए भएपछि स्नातक तह वा सो सरह उत्तीर्ण गरी परीक्षण लेखा परीक्षण फर्ममा काम गरेको वा सङ्घ संस्थामा काम गरेको अनुभव हुनुपर्नेछ। कनिष्ठ अधिकृतलाई निजको योग्यता र अनुभवको आधारमा विभिन्न कार्यालयहरूमा रही काम गर्नुपर्ने रहेछ। आन्तरिक लेखा परीक्षण विभागमा रही कार्य गरेको अनुभव भएकोलाई चाहिँ विशेष प्राथमिकता दिइनेछ भनेको छ है त। त्यसै गरी 6 नम्बरको विज्ञापन देख्न सक्नुहुन्छ। 81-82 पद वरिष्ठ सहायक, सहायक श्रेणी है, सङ्ख्या केही। न्यूनतम शैक्षिक योग्यता वरिष्ठ सहायक पदको लागि कम्तीमा स्नातक तह वा सो सरहको परीक्षण उत्तीर्ण गरी लघुवित्तमा कम्तीमा 1 वर्ष काम गरेको वा प्रवीणता प्रमाणपत्र पास गरेको +2 पास गरेको भएपछि 3 वर्ष काम गर्नुपर्ने। शाखा प्रबन्धक भई कार्य गरेकोलाई विशेष प्राथमिकता दिनेछ, यानि कि म्यानेजर भएर काम गरेकोलाई विशेष प्राथमिकता दिनेछ भनेको छ। त्यसै गरी विज्ञापन नम्बर 7 मा देख्न सक्नुहुन्छ। 81-82 पद सहायक श्रेणी सहायक माग सङ्ख्या केही, +2 पास आउट गरेर 1 वर्ष काम गरेकोलाई चाहिँ विशेष प्राथमिकता। त्यसै गरी विज्ञापन नम्बर 8 81-82 कनिष्ठ सहायक प्रशिक्षार्थी सहायक केही भनेर मागेको छ। यसमा चाहिँ एसएलसी वा एसई पास गरेकोलाई चाहिँ एप्लाई गर्न मिल्नेछ भनेको छ र ड्राइभिङ लाइसेन्स, बाइक लाइसेन्स अनुमति पत्र प्राप्तलाई चाहिँ विशेष प्राथमिकता दिइनेछ भनेको छ। तपाईँहरूलाई बाइक लाइसेन्स बनाउनु भएको छैन भने पनि अहिले पनि तपाईँहरूले चाहिँ हामीलाई कमेन्ट गरेर के कसरी बनाउने, फर्म अनलाइन कसरी भर्ने कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ। हामीले त्यसमा चाहिँ तपाईँलाई सपोर्ट गर्न सक्छौँ है त। उमेर हकबन्दीको कुरा छ, 21 वर्ष पुरा भएर 40 वर्ष ननागेको र तपाईँहरू चाहिँ कनिष्ठ सहायक र सहायक श्रेणीमा जाने भएपछि 21 वर्ष पुरा भएर 35 वर्ष ननागेको, महिलाको हकमा 5 वर्ष थप कामको प्रकृति संस्थामा अधिकृतले केन्द्रीय कार्यालयमा रही कानुन परामर्श सम्बन्धी कार्य गर्नुपर्नेछ भनेर यो फरक फरक रहेको छ साथीहरू। यसमा चाहिँ तपाईँको मौखिक परीक्षा हुनेछ भनेपछि कनिष्ठ सहायक प्रशिक्षार्थीको लागि फिल्ड अवधारणा र लिखित नभएर मौखिक अन्तर्वार्ता हुनेछ भनेको छ है त। त्यसपछि साथीहरू अधिकृत तहहरूको लागि 500 रुपियाँ दरखास्त र सहायक तहका लागि 200 रुपियाँ दस्तुर लाग्नेछ। यो दस्तुर चाहिँ कहाँ बुझाउने के बुझाउने भन्ने कुरा चाहिँ उक्त रकम इन्फिनिटी लघुवित्त वित्तीय संस्था लिमिटेडको नाममा रहेको ग्लोबल आइएमई ब्याङ्क गैँडाकोटको खाता नम्बर पनि दिएको छ, 1470 10 10 अनि 000 10 9 भनेर दिएको छ। या ई सेवा पनि दिएको छ साथीहरू, क्युआर कोड पनि साइडमा राखिदिएको छ, यहाँबाट पनि तपाईँले स्क्यान गरेर गर्न सक्नुहुन्छ। र ई सेवा आइडी राखेको छ 9863048882 भनेर राखेको छ। यसमा पैसा जम्मा गरेर भाउचर आउँछ, त्यसलाई पनि अपलोड गर्नुपर्ने हुन्छ। तलब सुविधा संस्थाको नियमअनुसार आवेदन पाउने ठाउँ www.infinitylbs.com.np भनेर यसमा चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ है त। र यसको चाहिँ थप जानकारीका लागि तपाईँले www.infinitylbs.com.np बाट प्राप्त गर्न सक्नुहुन्छ है त। अनि इन्फिनिटीको तपाईँले फोन नम्बरहरू पनि लिन सक्नुहुन्छ, 078 50 33 01 अनि 078 50 31 44मा फोन गरेर पनि बुझ्न सक्नुहुन्छ है त।